नमस्कार है।
नमस्ते नमस्ते। अनि आरामै छ जुनु बहिनी?
आरामै छ गुरु।
यसपालिको दसैँमा त कान्छो आउँछ होला है?
खै गुरु, परदेशको ठाउँमा के भन्न सकिन्छ र?
त्यो नआएको नि 8-10 वर्ष भयो होइन जुनु नानी? त्यसले त घर व्यवहार त चटक्कै पो बिर्स्यो त। विचार गर है जुनु नानी, त्यो भरथिया जस्तै घरबारी चटक्क बिर्सेर उतै घर जाउँ गर्ला नि। म त अहिले लागेँ।
हे भगवान, उनीलाई सधैँभरि रक्षा गर्नुहोस् है। परदेशको ठाउँमा हुनुहुन्छ, कुनै आपद विपद आइ नपरोस्। पण्डित बाजेले भने जस्तै तिनको मन परिवर्तन नहोस् भगवान। घर परिवार सम्झेर घरमा फर्किउन्। यसपालिको दसैँमा जसरी भए पनि घरमा आउन् भगवान। यदि उनी आए भने म हजुरको व्रत बस्नेछु भगवान, व्रत बस्नेछु। पण्डित बाजेले भने जस्तै तिनको मन परिवर्तन नहोस्।
छोराको निधारमा टीका नलगाइदिए पनि 8 वर्ष भएछ सानो। यसपालि त आउला कि?
खै के गर्छ के गर्छ, धेरै पो फोन पनि नआएको, न कतै केही समस्या पो परेको छ कि छोरो।
हजुर आमा, बाबा विदेश जाँदाखेरि म कत्रो थिएँ?
तिमी सानो थियौ बाबु, सानो थियौ, यत्रो थियौ।
बाबा आउनु भएपछि मलाई त चिन्दा नि चिन्नुहुन्न होला हजुर बा।
आमा टीका लाउनुहोस्। बुवाले पनि लाउनुहुन्छ कि?
ल जय होस् मेरो नातिलाई। तिमीले लायौ? ल।
ल
आमा म खाजा बनाउन जान्छु है।
दुलै, कान्छाले फोन गरेको छ कि छैन आजकल? अनि के भन्छ, यो पालि दसैँमा आउँछ रे घर?
खै आमा के गर्नुहुन्छ, धेरै अगाडि फोन गर्नुभएको थियो, छुट्टी मिल्यो भने यसपालि दसैँमा आउँछु भन्नुहुँदै थियो।
त्यसले फोन गर्यो भने बा आमासँग पनि बोल रे भनेर भनिदेऊ। सधैँभरि परदेश बसेर पुग्छ त्यसलाई। हाम्रो भएको एउटा सन्तानलाई चाडा अक्षता टाँस्न नपाएको पनि वर्षौँ भइसक्यो।
हो दुलै, पैसै सबै कुरा होइन नि, हाम्रो लागि नभए नि कमसेकम आफ्नो सन्तानको लागि भए पनि घरमा जसरी नै आइजो भन्नु त्यसलाई। फेरि धन सम्पत्ति कमाउने चक्करमा आफ्नो भएको एउटा सन्तानले पनि बाउ भनेर पनि नचिन्ला।
हस् आमा।
तिम्रो हातै मिठो हो कि मकै कमल हो जुनु? जुनु, तिमीसँग एउटा कुरा गर्नु थियो।
कस्तो कुरा?
अब यहाँ बसेर हाम्रो जीवन निर्वाह होला जस्तो छैन, म विदेश जान्छु।
परेको छैन विदेश जानलाई, त्यो भरत जस्तै विदेश गएर नफर्किनलाई।
के कुरा गरे होला?
घरमा बुढाबुढी भएको बुवा आमा हुनुहुन्छ, नाबालक छोरो, अनि म यस्तो कलकलाउँदी स्वास्नीलाई छोडेर विदेश जान्छु भन कसरी मुख लागेको? हँ?
त्यसो नभन न काली, म तिमीहरूकै लागि त विदेश जान लागेको हुँ नि। बुवाले त्यत्रो पाखोबारी बेचेर मलाई पढाउनु भयो, तर मैले पढेर यहाँ खै त के जागिर पाएँ त?
विदेश जाने पैसाले यतै केही गरे हुन्न?
तिमीले नै त्यसो भनेपछि म कसरी जाउँ? घरमा यत्रो धेरै ऋण छ, बुवालाई व्यवहारले कति च्यापेको छ। ऋण भनेको कुरा जति राख्यो त्यति बढ्छ जुनु। त्यो बिरेलाई हेर त, विदेश गएर कति प्रगति गरेको छ। 2-4 वर्षको कुरो त हो नि, आइहाल्छु नि म। त्यसपछि त हामी जोही भई सँगै बसेर आनन्दले जीवन काटौँला।
दुलै, ए यो मकै भुटेपछि एक घाँस भट्टस पनि फुट त।
हजुर आमा। हस् आमा।
पहिला पहिला सोह्र श्राद्धभरि श्राद्ध गरेर पैसा कमाएर दसैँ तिहार मानिन्थ्यो। अब अहिले आएर कोरोनाले ठ्याप्पै भयो, अब दसैँ तिहार कसरी मान्ने हो?
अब यस्तै ताल हो भने यो जजमानी गरेर बाँच्ला जस्तो चाहिँ लाग्दैन है मलाई त।
हो भनेको सबैजना कोरोनाको डरले अनलाइनबाट श्राद्ध गर्न थाले। हिजो त्यो रामेलाई लाज पचाएर, ओए रामे तेरो बाउको श्राद्ध गर्दैनस् भनेको त के भन्यो थाहा छ? श्राद्ध त गर्थे बाजे, तर कोरोनाको बेलामा बाहुन बोलाई बोलाइकन श्राद्ध गरेँ भने मेरो श्राद्ध छोराले गर्न बेर लाग्दैन भनेर पो भन्यो। अब यही काम गरेर छोरा नाति पढाइयो हुर्काइयो, अब अहिले आएर यही कामबाट एक छाक धान्न पनि धौ धौ पर्ने दिन आए। यस्तै पारा हो भने 2-4 वर्षपछि यो जजमानको पेसा सुवा हुन बेर लाग्दैन।
होइन, के सुहा हुन बेर लाग्दैन भनेर भन्नुहुन्छ पण्डित बाजे?
आफ्नो पेसा
बसौँ बाबु, म चिया बनाएर ल्याउँछु, हजुरहरू बस्दै गर्नुहोस् है।
ल हस् हस् हस्। अनि दसैँ कस्तो आउँदैछ त हौ गुरु?
खोइ कस्तो भन्नु, हरेक कुरा महँगो छ। अब कमाउने बेलामा सुगालाई पिजाडामा थुने जस्तो कोरोनाले हामीलाई पनि थुनिहाल्यो।
हो भने अब हामी जस्तो निम्न वर्गका मान्छेहरू 12 महिनामा 6-6 महिनासम्म थुनिएर बस्नु परेपछि अब के गरी खाने लो भन्नुहोस् त? अनि कसरी चाडपर्व मनाउने हामी जस्तो मान्छेले?
त्यही त म सोचिरहेको छु, यो दसैँ कसरी मान्ने?
ल बाबु चिया लिउँ।
ए
हजुरलाई के को टेन्सन, छोरा बाहिर गइहालेछ, पैसा पठाइहाल्छ। बरु छोरालाई बाहिर पठाएर धेरै राम्रो गर्नुभयो। अनि त्यो गएको पनि धेरै भयो।
8 वर्ष भयो घर छोडेर परदेश आएको। आँखाभरि आँसु पार्दै हात हल्लाउँदै बिदाई गरेको उनले झलझली याद आइरहेको छ।
ल बाबु, राम्रोसित जानु, पुग्ने बित्तिकै फोन गर्नु बाबु, फेरि हामीलाई पिर हुन्छ।
हो बाबु, आफ्नो घर परिवारसित एक रात नछुटेको त के गरौँ, परदेशमा तँलाई कति गाह्रो होला। हामीलाई पनि एउटा भएको छोरो परदेश पठाउने त कहाँ मन थियो र, तर के गर्नु, साउको ऋण, बुढा भएका बाउ म के गरौँ, तै होस् एउटा सहारा। अब तँलाई मुटुमा ढुङ्गा राखेर परदेश पठाउँदैछौँ। हेर, जाने बित्तिकै फोन गरेस्, बेला बेलामा हामीलाई आमा बुवा पनि छन्, परिवार छ भनेर नबिर्सेस् बाबु।
आमा, मायाले संसार चल्दैन, नरुनुस् न। 2-4 वर्षको कुरो त हो, म आइहाल्छु।
ल ल भयो, धेरै हिँड्ने बेलामा रुनुहुन्न, शुभ साइतको बेलामा त हाँसेर बिदा गर्नुपर्छ छोरालाई। यसरी तैँले घात गरेर पिर गरिस् भनेदेखि उसलाई गाह्रो हुँदैन उहाँ?
चिनो, आमा, बा अनि हाम्रो यो मायाको निशानीलाई तिम्रो जिम्मा छोडेर जाँदैछु।
चाँडै आउनुहोस् है, परदेश गएर हामीलाई नबिर्सिनु।
ल ल, यहाँ रोएर मात्रै बसेर समय मात्रै बर्बाद गर्ने हो र भने उहाँ प्लेन छुट्छ उसको, यहाँ रोना धोना गरेर बसेर हुँदैन। ल ल बाबु, राम्रोसित गएस्, हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, बा आमालाई सम्झेर परिवार सम्झेर चाँडै फर्केर आएस् है बाबु।
ल आमा, पिर नगर्नु नि।
अब त छोरो पनि ठुलो भयो होला, कतिखेर देखौँ जस्तो भएको छ यी आँखाले। 8-8 वर्ष भयो घर छोडेर आएको। यसपालि त जसरी भए पनि दसैँमा छुट्टी मिलाएर घर जानुपर्छ यार।
मेरो पनि छोराले यसपालि घरमा बाबा कहिले आउनुहुन्छ भनेर हैरान पारेको छ रे। यसपालि त जसरी भए नि मिलाउनुपर्छ त नि।
मेरो नि तपाईँहरूको जस्तै बाटो हेरेर बसेको कोही भएको भए म पनि जान्थेँ होला। कोही छैन मेरो त। मेरो त सानै छँदा बुवा आमा बितिहाल्नुभयो। भएको एउटा श्रीमती थिए, त्यो पनि अर्कैसँग पहिला गई। को छ र मेरो त नेपाल जानलाई दाइ?
केशव, कसले भन्यो तेरो कोही पनि छैन भनेर? हामी छौँ त। यसपालि दसैँमा हामी सबैजना सँगै जाने हो घर। कान्छा दाई भनेको तेरो जेठो दाई, म भनेको तेरो माइला दाई, हाम्रो बुवा आमा भनेको तेरो बुवा आमा।
हो केशव, रगतको नाता भन्दा पनि ठुलो नाता मानवताको हो। टेन्सन नगर केशव, तेरो लागि यो दाइ छँदैछ नि। नेपालमा गएपछि 101 केटी खोजिदिउँला।
ल ल दाइ, अब सुतौँ, रात पनि धेरै गइसक्यो, भोलि चाँडै ड्युटी जानुपर्छ।
हेलो गाइज, हामी नमस्कार गरिहालेछु दुईटा हात जोडेर। अनि तपाईहरू मलाई फलो गर्नुहोस्, हामी फलो ब्याक दिइहाल्छु। अनि यत्रो यत्रो काँडा भएको पनि हामीलाई फुल दिनुहोस् गुलाबको। अनि झिल्के चस्मा पनि चाहियो हजुर। तपाईहरूले जे दिनुहुन्छ हामीलाई बहुत मनपर्छ, जे चिज दिनु छ दिइहाल्नुहोस्।
फुलमती, खाना पस्क्यौ न,
पकाएको भए पो पस्किनलाई।
खुरुक्क न गइहाल खाना बनाउलाई।
हामीलाई थोरै भात पकाउन आउँछ। उति बेला प्रेममा पर्दाखेरि त तिमी मेरो मुटु हौ, तिमी मेरो अक्सिजन हौ, तिमीले केही काम गर्न पर्दैन भनिहाल्थ्यौ त। तिमीले रानी बनाएर राख्छु भनेको होइन, रानीले कहाँ भात पकाउँछ?
ओ प्रेमको चक्करमा पर्ने बेलामा मान्छेले के के भन्छ के के भन्छ। उहाँ आकाशको तारा टिपेर ल्याइदिन्छु भन्छन् मान्छेहरूले। अहिलेसम्म कसैले ल्याइदिएको थाहा छ तिमीलाई? बात गर्छ, खुरुक्क न गइहाल खाना बनाउलाई, हामी सहर जानु छ।
ए तिमी सहर जान्छौ, सहरबाट आउँदाखेरि मलाई राम्रो धोती किनेर ल्याइदेऊ।
अस्ति भर्खर त्यत्रो सारी किनेर ल्याइदिएको होइन?
होइन, के कुरा गर्नुहुँदैछ रामे दाई र फुलमती बहिनी?
हेर्नुहोस् न जुनु भाउजू, सबैले बुढीहरूलाई नयाँ रातो साडी ल्याइदिइसके, मलाई पनि ल्याइदिनुहोस् भन्दाखेरि पैसा छैन भन्छ। होइन, भैँस बेचेको राँगा बेचेको पैसा कहाँ हाल्छ यसले?
हेर्नुहोस् न जुनु बहिनी, अस्ति भर्खर हामीले तीन तीनवटा सारी किनेर ल्याएको। हामीले जे पाए उही भन्छ यो। अहिले एक महिना भएको छैन, फेरि हामीलाई सारी किनेर ल्याइदिनु भन्छ। हामीले कहाँबाट ल्याउनु?
जहाँसुकैबाट ल्याइदेऊ, हामीले तर नयाँ साडी चाहिन्छ। नयाँ साडी लाएर सबैले टिकटक बनाउन लागिसके, अनि मैले रातो अक्षता, पहेँलो जमरा अनि नयाँ साडी लगाएर टिकटक बनाउनु परेन?
देख्नुभयो त जुनु बहिनी यसको बुद्धि। हामीलाई भने ओ दसैँमा नहमे हमे परिरहेछ। ओ भन्छ नयाँ नयाँ सारी लगाएर टिकटक बनाउने। यस्तो टिकटक बनाउन लागेपछि हामीलाई भुल्न बेर छैन यसले।
सम्झिनलाई त बुढीलाई माया गर्नु पर्यो नि।
त्यस्तो होइन फुलमती, रामे दाईले तिमीलाई धेरै माया गर्छन्।
माया गर्ने भए झगडा गर्छ एउटा साडी ल्याइदेऊ भन्दा। जुनु भाउजू, तपाईँ त कति भाग्यमानी, कान्छा दाइले परदेशबाट त्यत्रो सामान पठाउनुहुन्छ, आफ्नो भने त
मैले केही गरेको छैन तिम्रो लागि। तिम्रो लागि थोरै म नोकर जोकर लफङ्गा हो। बात गर्छ,
ठिक कुरा गरेछ।
के ठिक कुरा गरेछ? अहिले हामी मुख च्यातिदिन्छौँ।
अरे रामु दाजु, तपाईँहरू त झगडा पो गर्न थाल्नुभयो त। तपाईँहरूको यो झगडामा पनि कति माया लुकेको छ। फुलमती, तिमी कति भाग्यमानी छेउ है। मिठो नमिठो जस्तो सुकै भए पनि बुढासँगै बसेर खान पाएकी छेउ। सुख दुःखमा तिम्रो साथमा रामे दाई छन्। आफ्नो त बिहे गरेकै एक वर्षमा बुढा परदेश गइहाल्नुभयो, अहिलेसम्म आउनुभएको छैन। आउनुभएको भए त म पनि तिमी जस्तै घुर्की लडाई लडाई दसैँमा रातो साडी किनी माग्थेँ नि।
जुनु बहिनी, यसपालिको दसैँमा त ओ कान्छा आउँछ होला नि।
खै छुट्टी मिल्यो भने आउँछु भन्थे, के गर्छन्।
चिन्ता नलिनु जुनु भाउजू, कान्छा दाइ नआए पनि यसपालिको दसैँमा तपाईँ हामी मिलेर सभ्य र भव्य तरिकाले मनाउनु पर्छ।
अहिले भने हाम्रो बुढियाले बढिया बात गर्यो।
मैले कहिले नराम्रो कुरा गरेको छु र? मेरो कुरा बुझ्नलाई त तिम्रो अक्कल हुनु पर्यो नि।
अब रात पनि पर्न लागिसक्यो, म जान्छु।
जुनु भाउजू,
किन फुलमती?
कान्छा दाइले पठाउनु भएको स्याउको डल्लो जस्तो मोबाइल फुल चार्ज गरेर राख्नुहोला, टिकटक बनाउनु पर्छ।
ए हुन्छ हुन्छ।
यता फर्क्यो टिकटक, उता फर्क्यो टिकटक, कति बनाउने टिकटक? छिटो खाना बनाउन जाऊ।
ए निष्ठुरी मान्छे, घर आउनु पर्दैन।
घर आउन त मलाई पनि मन छ नि। तिमीदेखि टाढा भएर बस्दा म कहाँ खुसी छु र? आमा, बुबा, छोरा अनि तिम्रो यादले हर पल सताइरहन्छ मलाई।
त्यसो भए आउनु त फर्केर।
केही वर्ष मन सम्हालेर राख है।
सक्दिनँ म अब, तिमी बिना बाँच्न सक्दिनँ एक पल पनि।
त्यसो नभन न, बुबा आमालाई पक्की घरमा बस्ने कति रहर छ, अनि छोरोलाई बोर्डिङ स्कुल पढाउनु छ। तिमीलाई पनि त झपक्क गरगहना लाएर माइतमा जानु छ। जुनु, नरोइकन बस है, तिम्रो लागि रातो तिलरी लिएर आउँछु।
भो पर्दैन, मलाई केही रहर छैन। मेरो खुसी त त्यो रातो तिलरी होइन, तिम्रो अङ्गालो हो। तिम्रो साथ पाए म त्यो रातो तिलरीमा होइन, दुई लुङको पोतेमा रमाउन सक्छु।
नरोइकन बस है।
ए निष्ठुरी, कति तडपाउँछौ मलाई, अब थाहा हुन।
ए सुनिले है म केशव, यसपालि त हामीलाई छुट्टी दिन्छ र यार, घर जानुपर्छ है दसैँमा।
हजुर
कतिखेर घर गएर यार छोरालाई अँगालोमा हालौँ जस्तो भएको छ।
तपाईँ कति खुसी हुनुहुन्छ है कान्छा दाइ घर जान पाउने भनेपछि?
खुसी हुन्न त, यसपालि त आमा बुबाको हातबाट रातो अक्षता निधारैभरि लाउन पाउने भएको छु, पहेँलो जमरा लाउन पाउने भएको छु। कति वर्ष भएको थियो बुबा आमाको हातबाट टिका लाउन नपाएको।
हो हुन त कान्छा दाइ, तर मलाई त यो दसैँ तिहार जस्तो कुनै पनि चाडबाड नआइदिए हुन्थ्यो जस्तो लाग्छ। सबैजना आफ्नो आफ्नो घर जान्छन्, आफ्नो त नजाने ठाउँ छ, न आफ्नो भन्ने नै कोही छ, के गर्नु दाइ?
के कुरा गरेको होला यसले? तँ एक्लै छैनस् कि अब? तेरो कान्छो दाइ छैन? यसपालिको दसैँमा त हामी दुवैजना दाजुभाइ गाउँमा गएर रमाइलो गरेर रमाउनुपर्छ।
आमा किन रुनु भएको? सबैको घरमा खसी ल्याइसके, हाम्रो घरमा नल्याउने?
ल्याउने बाबु ल्याउने,
आयुषको बाबाले त विदेशबाट कति धेरै चक्लेट बिस्कुट ल्याइदिनु भएको छ, अनि मलाई नयाँ लुगा ल्याइदिनु हुन्न? हाम्रो बाबा विदेशबाट आउनुहुन्न?
आउनुहुन्छ,
आमा हजुर झुट बोल्नुहुन्छ। पहिलाको दसैँमा पनि बाबा आउनुहुन्छ भन्नुभएको थियो, खोइ आउनु भएको?
यसपालि त पक्का आउनुहुन्छ, मलाई बाचा गर्नुभएको छ। अनि मेरो छोराले पनि नयाँ नाना लाएर टिकी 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 लाउन कहाँ जान्छ?
मामा घर। अनि खसी पनि काट्ने आमा।
हुन्छ बाबु हुन्छ, तेरो बा आउन then, अनि खसी पनि काट्ने। तेरो बाको फोन। हेलो, यसपालिको दसैँमा त घर आउँछौ होला नि होइन?
जुनु आउँछु, जुनु आउँछु, यसपालि त छुट्टी मिल्यो मेरो।
हो, तेरो बाबा घर आउनु हुँदैछ अरे।
हेलो बाबा। बाबा मलाई नयाँ नाना ल्याइदिनु पर्छ भनेर हो।
छोरा, तिम्रो लागि मैले नयाँ नाना किनिदिएको छु।
आहा हो र बाबा? तर बाबा हजुरलाई थाहा छ म कत्रो भएँ भनेर?
थाहा छ, थाहा छ बाबु, मैले मेरो बाहिरी आँखाले नदेखे पनि मेरो मनको आँखाले देखेको छु।
आमा बाबाले मलाई नयाँ नाना ल्याइदिनुहुन्छ रे, म आयुषहरूलाई सुनाएर आउँछु है।
हेलो, के भनिदिनु भएको थियो हजुरले? फुर्केर कुदो।
केटाकेटी त हो, मैले नयाँ नाना ल्याइदिन्छु भनेको थिएँ।
साँच्चै तिमी आउँछौ त यसपालिको दसैँमा?
काली, मैले टिकट पनि लिइसकेँ। यसपालिको दसैँमा त हामी सबै सँगै बसेर रमाइलो गर्नुपर्छ।
कति वर्ष भयो हामी सँगै दसैँ नमनाएको, थाहा छ तिमीलाई?
हो जुनु हो, मलाई पनि कतिखेर तिमीलाई हेरौँ जस्तो भएको छ। पंक्षी भए त अहिले नै उडेर आउने थिएँ। ए जुनु, किन रोको? के भयो भन त?
केही भएको छैन।
अनि तिम्रो लागि के ल्याइदिउँ भन त?
केही ल्याइदिनु पर्दैन, तिमी आऊ, त्योभन्दा ठुलो खुसी अरू मलाई के हुन्छ भन त?
मलाई थाहा थियो तिमीले यही भन्छौ भनेर, त्यही भएर तिम्रो लागि मैले तिलहरी किनेर राखेको छु। यसपालि त मेरो बुढीले पनि तिलहरी लाउने भई। हेर हेर, खुसी भए कि?
खुसी हुन्न त? साइली र माइलीले कति झपक्कै गहना लाएर आउँछन् दसैँमा। यसपालि त म पनि बुढा तिलहरी ढल्काएर गइन्छ माइत।
ल ल जुनु, घरमा सबैको ख्याल राख। मेरो अब ड्युटी जाने बेला भयो, फोन राखिदिन्छु ल।
तिमीले यताको चिन्तै नगर, म सबैको ख्याल राख्छु। ल ल।
ल बाई।
के गर्नु बुढा, हाम्रो कान्छो आएन भने त यो वर्ष पनि हाम्रो दसैँ खल्लै हुन्छ। हेर त।
आमा, यसपालि हजुरको छोरा आउनु हुँदैछ अरे।
के रे, हाम्रो कान्छो आउँछ अरे? जिस्किएको कि साँच्चै हो?
साँच्चै भनेको आमा?
ए बुढा, मलाई त विश्वासै छैन, हाम्रो कान्छो आउँदैछ अरे त।
धन्य छ प्रभु तिमीलाई। यसपालि त हाम्रो घरमा पनि खुसीको लहर छाउने भयो। मेरो छोरालाई यी हातले दसैँमा चारवटा अक्षता टिका नटाँसेको पनि वर्षौँ भयो।
हो नि बुढा, यसपालि त हाम्रो कान्छालाई 8 वर्षदेखि लाउनु नपाएको टिका दसैँको टन्न तिमी र म भएर निधारभरि लगाइदिने। तिमी पनि गाउँ घुमेर भने जस्तो घोरले खसी चाहिँ बैना गरिहाल, दसैँको मुखा भने जस्तो खसी फेरि नपाउनु सक्छ। त्यो कान्छो फेरि मासु भनेपछि तिमी जस्तै लुब्ध छ, भुक्तभोगी छ, मलाई थाहा छ नि त्यसको बानी। अब जाउँ ल दुलै, तिमी चाहिँ गएर मरमसला चिउरा सिउरा भनेर आऊ हलमा।
आइया ल तिमीहरू बसेर गफ गर्दै गर है, म हिँडेँ है त खसी खोज्न।
अब म चाहिँ ल ल ल ल है, छिटो गर नि फेरि हलमा लिएर गाउँतिर घुमेर नबस नि।
ल ल ल भरे बेलुका लिएर आउँछु।
ल आमा, म पनि जान्छु है त्यसो पछि।
ल
महेन्द्र दाइ, ए महेन्द्र दाइ,
को हो?
म आएको दाइ।
ए भक्त भाइ पो रहेछ, नमस्कार। ल ल बसौँ भाइ बसौँ ल।
नमस्ते दाइ, नमस्ते। आइया
अनि के कामले भाइ?
अनि खोइ त सरिता भाउजूलाई त देख्दिनँ।
बजार गएछ आमा छोरी किनमेल गर्नलाई।
ए
अनि भक्त भाइ यसपालो पनि कान्छा दशैं मार्न आउँदैन कि क्या हो?
आउँछ महेन्द्र दाइ यसपालि दसैँमा त, त्यही भएर यहाँ खसी बेच्ने छ अरे भन्ने कुरो सुनेर खोज्न आएको छ होइन त दाइ?
ए हो र, भनेपछि भक्त भाइको घरमा पनि 8 वर्षपछि खुसी भित्रिने भयो।
हो नि महेन्द्र दाइ, प्रत्येक वर्ष दसैँमा छोरो आउला कि भनेर बाटो हेर्दा हेर्दै यी आँखा टट्टाउँथे।
छुट्टीमा त आउला होला नि कान्छा, होइन भक्त भाइ?
खै अब त्यो त हामीलाई थाहा भएन हेर्नुहोस् है, तर आएपछि चाहिँ उसलाई फेरि फर्केर जान चाहिँ दिनेवाला छैनौँ हामी। अब हामी पनि बुढाबुढी भइसक्यौँ हेर्नुहोस् महेन्द्र दाई, फेरि घर व्यवहार पनि हेर्नु पर्यो, हामीलाई पनि त हेर्नु छ नि।
हो नि, हुन त हामी बाबुआमाको जस्तो मन छोराछोरीको कहाँ हुँदो रहेछ। मेरै छोरालाई हेर्नु न, स्वास्नी ल्याएदेखि भेट्न आएको होइन, त्यहीँ काठमाडौँमा भएर त।
यस्तै हो दाइ, अब के गर्ने, बुवाआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढोमाथि भने यही हो। अब यी कुराहरू छोडिदिउँ दाइ है।
हजुर
खसी छ भन्नुभयो होइन भने तपाईँले, हेरौँ न एक बेर।
छ छ, ल जाउँ त, ल जाउँ ल जाउँ।
अनि खै त खै खसी खै कुन चाहिँ खसी भन्नुभयो?
यही हो यही हो यही हो खसी भक्त भाइ।
ए धेरै यतिको खसी भयो भने मलाई हुन्छ। लु यो खसी चाहिँ मैले लाने भएँ है, पक्का भयो।
ल ल ल ल हुन्छ, ल ल ल
ल
हजुरबा, हामीले खसी लिने हो।
खसी लिने त हो नि, लिने भनेरै आएको हो नि, तर आज होइन भोलि लैजाउँला है कान्छु।
हस्।
ल ल जाउँ, अहिले जाउँ ल।
ल ल ल ल।
कान्छा बा, हाम्रो कान्छो कस्तो होला है 8-8 वर्ष परदेशमा बस्दा, मलाई त कहिले देख्नु जस्तो भइछ।
अब यसपालिको दसैँमा छोरो घरमै आउँछु भनेर भनेको छ, हेर न पेटभरि कस्तो भएछ भनेर।
अब सपना त बेला बेला देख्छु, अब सपना देखेर विपना देखेर कहाँ एउटै हुन्थ्यो।
मलाई पनि मेरो छोरालाई हेर्न कम्ती इच्छा लागेको छ र भने।
तिमीले त छोरो नहेरी नि आमा हेरेर चित्त बुझा भइहाल्यो। ए बुढा, यो काग किन यो दसैँको मुहा का का गरेर कराउँछ त, हेर त त्यहाँ माथि।
ए कराउनु देऊ न त, त्यसले कराएर के भयो त? शुभ साइड लिएर आएको होला नि हाम्रो छोरा आउने भनेर।
आमा, हाम्रो घरमा कति धेरै मान्छे आउनु भएको छ र यत्रो ठुलो ब्याग पनि छ।
पक्कै पनि बाबु, तेरो बाबा हुनुपर्छ। बरु हिँड छिटो जाउँ।
दसैँमा पनि कौवा का का गरेर शुभ साथ ल्याउँछ।
आमा, घरमा छोरा आउनुभयो अरे।
के रे,
घरमा छोरा आउनुभयो अरे।
हाम्रो छोरो कान्छो आयो रे? ए के भन्छ, ल हेर, तेरो बाबा आउनु पर्यो।
ल हेर, कुरा गर्दा गर्दै छोरो त टुप्लुक्कै आइपुगेछ त नि।
ल ल ल, चौ बुढा चौ, के के ल्याएको छ छोराले कोसेली।
बाबु खोइ त दाइ, भन्नुहोस् न, खोइ दाइ? उठ्नुहोस् न हजुर, मलाई बाधा गरेर जानुभएको होइन हजुर। अबदेखि म तिमीलाई छोडेर जान्न भनेर।
नरौनु जुनु नरौ, अब जे हुनु भइसक्यो, अब रोएर आउने हो र। नरौ बा नरौ।
बाबु, मेरो छोरा, मेरो बाबु, के रे, यो के भयो, के भयो मेरो छोरा, के भयो?
बाबा, हामी मर्ने बेलामा हाम्रो मुखमा पानी हाल्देलास् भनेर भनेको, आज तेरो मुखमा हामीले दागबत्ती दिन पर्ने दिन आयो नि प्रभु।
तँलाई त हामीले तेरो भविष्यको लागि पठाएका थियौँ, तैँले त आफ्नो भविष्य नै मेटाएर आइस्। हामी कसको मुख हेरेर बस्ने हेर त, हाम्रो एउटै सहारा बुढेसकालमा हामी दुईजनालाई तैँले स्याहार सुसार गर्लास् हेर्लास् भनेर कत्रो आश गरेको।
हजुरआमा, उहाँ को हो?
तेरो बाबा, देखि तेरो बाबा
भक्त भाइ, यसरी पिर गरेर नरौ, हुने कुरा कसैले टार्न सक्दैन।
जिन्दगीको अन्तिम क्षणमा दुई थोपा पानी मुखमा हाल्देला कि भनेर सन्तान जन्माउनु परेको, आज यो दिन देख्नु पर्यो नि पण्डित बा।
भक्त भाइ, सबैको जाने बाटो त्यही हो, पिर नगर्नुहोस्। जे हुनु भयो अब के गर्ने, यस्तो त हो नि दैवको लीला। नरुनुहोस्, पिर नगर्नुहोस्,
आज तपाईँलाई पर्यो, भोलि हामीलाई पर्छ, यही हो। नरुनुहोस् तपाईँ, नरुनुहोस्।
नरुनुहोस्, सबैलाई पर्छ यो। हेर्नुहोस्, यो कुमालेको चक्र जस्तै घुमेर सबैलाई पर्छ। पिर नगर्नुहोस् है भक्त भाइ, नरुनुहोस्, आफ्नो मनलाई शान्त गर्नुहोस्, आत्मा बढाउनुहोस्। हेर्नु, तपाईँ जस्तो मान्छेले रोएर अरूलाई
सुतेको निदाको भन्न कान्छा, कान्छा, म कसरी पत्याउँ?
भाउजू, दाइले तपाईँको लागि भनेर किनेको सामान।
भगवान, मैले के देख्नु पर्यो नि, मेरो बालाका नातिको के हुने हो नि अब?